सँगै लाउने भनेको हो माया, दान्दासँगै लाउने भनेको हो।
यताबाट बनाउनु।
भवानीले रक्षा गर्नु, पैसा धेरै कमाउनु।
नलाउने अरे।
दिदी एउटा काँटा जस्तो छैन।
थनमा नै फरायो।
맞아요, 맞아요.
예뻐요, माने माने 예뻐요।
अरे कोरियन
के को कोरीमा दिएको हो आफ्नो नेपाली बहिनीलाई?
उसले उसको
कोरियामा भएको भएर के?
धेरै धेरै राम्रो गर्नु,
एकदम
ख्लाङ ख्लाङ।
एकदम घटीको चाहिँ मिलोस् राम्रै।
यो पर्दा झारिदिउँ कि क्या हो?
घटीको ज्वाइँ एकदम धन सम्पत्तिले भरिपूर्ण, ह्यान्डसममा ह्यान्डसम, जे भनेको त्यही सुन्ने, उठ भन्छ उठ्ने, बस भन्छ बस्ने। पहिला त राम्रै होस् भनेर राम्रो आशीर्वाद अब नसुन है आशीर्वाद।
पैसा धेरै कमाउनु,
हाम्रो गोपे गोपे आशीर्वाद।
दिदीलाई राम्रो गर्नु, के माग्यो हुनु पऱ्यो।
हेडबिन लगाइदिने रे के?
हेर्नु खै।
हेडबिन।
धेरै धेरै आशीर्वाद। फल्नु फुल्नु के अरे सन्तानले टाढा टाढा ढाक्नु चाँडै
हुँदैन त्यस्तो।
अहिले होइन नि, पछि त चाँडै दूर गरेर ल।
हिमालका डाँडा काँडा ढाकुन्।
आशीर्वाद लाग्यो।
इच्छा अनुसारले भन्नु कि, इच्छा भनेपछि उनीहरूले इच्छा
हो क्या?
मौका फेरि ए कि हे अरे।
उनीहरू फेरि
अनि नाल्चाका छुवायो।
왜 그래? 또 थाजी
मान्नुको।
अरूले टिका लाउने बेला त बोलेको थिएनन् बाजे ठिकै।
कहाँ बोल्छ त ऊ?
उता त टिका लाउँदा त हाँस्दै हाँस्दै डाइलग दिइरहेको।
आशीर्वाद दिनु पर्यो नि त।
देश अनुसार विदेशलाई प्राथमिकता दिनु पर्यो नि त।
नेपाली कल्चर एक्सेप्ट गरिरह होइन।
नासेङ्गा सोकीले नेपाल खायो, कोक खायो।
कानमै हल्ला भयो भने होला त्यति बेला।
कानमै लगाइदिनु।
여기 있잖아요.
होइन, माथि काँटाले अटाइदिनु न, राम्रो गर्छ माथि के माथि।
दान्जी सोधी।
तिम्रो ओइ आउनुभयो।
ऊ नेपाली।
ओइ भनेको त काँक्रो हो, ओइ भनेको काँक्रो।
तिम्रो ओइ आउनुभयो।
पोइ हो पोइ।
ओइ आउनुभएछ अरे।
ओ 예뻐요।
यिनीहरूलाई त रातोले सुहाउँथ्यो।
भाइ आउनु।
दान्जी अब खुट्टा खोलेको।
अब आशीर्वाद धेरै।
पैसा त पर्दैन नि दिदी।
थापिराख्नु न, पछि यसो यता सप्लाई गर्नु।
ढुक्क र हो दिदीलाई।
थापिराख्नु, पछि यसो सप्लाई गर्नु।
हामीले टिकाटाला गरिसकेपछि खानाको लागि चाहिँ तयारी भएर खाना सबैजना एउटै ठाउँमा बसेर खाना खाइरहेको छौँ। पुलाउ, त्यसपछि खसीको मासु, अचार, कोला, रोटी, सबैजना होइन एकदमै रमाइलो भएको छ। दसैँको दिन त देखेर हो कि के हो कि खाना नै धेरै नरुच्ने भनेको क्या है। दुईजना चाहिँ कम्बोडियाको हो, उनीहरूले चाहिँ नेपाली कल्चरलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ मजाले ड्रेसहरू लगाएर बसेको छ, कति राम्रो देखेको है। टिकाटाला र खाना खाइसकेपछि हामी कम्पनीको छतमा गएर चाहिँ फोटोसुट, टिकटक भिडियोहरू बनाउँदैछौँ सबैजना होइन। कति धेरैजना भेला भएको छ। जे होस् चाहिँ घर परिवारलाई चाहिँ भुलाउने बाटो भनौँ होइन, त्यो दिन चाहिँ ह्याप्पिनेस कसरी हुन्छ ल्याउने। सो कसैले फोटोसुट गरिराख्नु भएको, कसैले भिडियोहरू बनाइराख्नु भएको छ त कसैले यत्तिकै गफगाफ गरिराख्नु भएको छ। सो एकदमै रमाइलो क्षण होइन, रमणीय क्षण 2081 सालको 2024 इन साउथ कोरिया हाम्रो दशैं चाहिँ स्पेसली चाहिँ। सो रमाइलो भएको छ है, मलाई चाहिँ रमाइलो फिल भएको छ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो चाहे सायद मेबी फर्स्ट उसमा चाहिँ दसैँमा चाहिँ पनि रमाइलै भएको थियो, तर पनि अब भर्खर भर्खर आएको थिएँ, त्यस्तो फिल भएको थिएन। तर अहिलेको दसैँमा चाहिँ मलाई कता कता बाहिरी रूपमा खुसी भए तापनि भित्री रूपमा चाहिँ कता कता म चाहिँ खुसी नभएको जस्तो लाग्छ है। सो बाहिरी रूपमा चाहिँ एकदमै छु, तर भित्री रूपमा चाहिँ कता कता मन स्याड स्याड छ। टिकटक बनाइराख्नु भएको छ दिदीहरूले।
ल अब हामी टिका लाएर खाना खाएर नाचेर पनि नेपाली सिक्ताङ जाँदैछौँ। सो सबैजना नेपाली सिक्ताङहरू चाहिँ रमाइलो गर्नु भनेर होइन, चार चारजनाको ग्रुप बनाएर चाहिँ हामीले ट्याक्सी लिएर चाहिँ हामी चाहिँ अहिले चाहिँ नेपाली सिक्ताङ जाँदैछौँ रमाइलो गर्नको लागि। उहाँ दिदीहरू हुनुहुन्छ, उता भेना, त्यसपछि म यता छु।
त्यो सन्धि फेरि के को आधा।
फाइनली चाहिँ नेपाली सिक्ताङमा चाहिँ आएँ म। अनि हामी चाहिँ अब नेपाली सिक्ताङभित्र जाँदैछौँ। अनि आज दसैँको दिन है, कति धेरै मान्छेहरू जम्मा भएको कि, अनि सबैजना होइन खाना खाइरहेको, अनि कतिजनाले टिकाहरू थापिराख्नु भएको होइन। अनि हाम्रो चाहिँ होटेलको दाजुले चाहिँ सबैजनालाई चाहिँ टिका लाएर आशीर्वाद दिनुभएको, एकदमै खुसी लाग्यो। अनि होइन मामा घर गएको जस्तो फिल भएको क्या मलाई त। यस दिदीहरूले टिका लाउँदैछ होइन सबैजनाको, अनि पालो मेरो पनि आउँछ। सबैजनाको टिका लगाइसकेपछि अहिले चाहिँ दिदीहरूलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो नेपाली सिक्ताङको होटेलको दाइले सबैजनालाई टिका लगाइदिनुहुन्छ। त्यसपछि मेरो पालो पनि आयो, मलाई नै टिका लगाइदिँदै हुनुहुन्छ। मनमा के आशिष दिनुभयो थाहा छैन होइन, तर चाहिँ टिका लगाइदिनु भयो, एकदमै खुसी फिल भयो। के भन्नुभएको छ त्यो नसुनाउन मिल्ने भएको हुनाले। सो धेरै धेरै धन्यवाद। दसैँमा पनि एउटा नेपालको नेपाली टिका टाला लगाइसकेपछि हामी दसैँको गीतमा छम छमी नाच्न थाल्यौँ। अनि दिदीहरू दाईहरू चाहिँ छम छमी नाचिराख्नु भएको छ। एकदमै रमाइलो लागिरहेछ मलाई त होइन, सबैजना नाचिराख्नु भएको छ। अनि म्युजिक चाहिँ मैले किन नराखेको भन्दाखेरि यो कपिराइटको चाहिँ ट्याग लाग्दो रहेछ यो म्युजिकहरू पनि ब्याकग्राउन्डमा बजेको सुन्दा म्युजिकहरू। सो त्यसैले चाहिँ मैले चाहिँ यो भ्लगमा चाहिँ यो नाच्दै गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो म्युजिकलाई चाहिँ हटाएको छु। सो एकदमै रमाइलो भइरहेछ होइन। त्यो 2024को दशैं साउथ कोरियामा एकदमै रमाइलो भयो। दिदीहरू दाईहरू सबैजना इन्जोय गरियो होइन, एउटा खुसी भयो। तर पनि अब खुसी भए पनि कता कता मन चाहिँ खिन्न त भइहाल्छ, तर पनि खुसी हुनुपर्छ होइन, केही समयको लागि हो, सधैँभरिको लागि होइन। फ्यामिलीसँग नि भेट हुन्छ, रमाइलो गर्नुपर्छ। र यहाँ पनि एकदमै रमाइलो भयो होइन। कोरियामा पनि दिदीहरू दाईहरू सँगसँगै गाउँदै नाच्दै बजाउँदै एकदमै रमाइलो भयो। दाईहरू एकदम राम्रो नाचिराख्नु भएको छ, दिदीहरू पनि एकदमै राम्रो नाचिराख्नु भएको छ होइन। साइड साइडबाट भिडियोहरू बनाउँदै हुनुहुन्छ। अनि मलाई चाहिँ उहाँहरूको नाच देखेर मलाई पनि नाच्न मन लागिरह, तर पनि एकदमै थकित थिएँ म, किन हो खोइ थाहा छैन। एकदमै थकित भएको कारणले चाहिँ म चाहिँ नाच्न गएन। अनि दिदी दाईहरू चाहिँ मजाले नाचिराख्नु भएको छ है। उहाँहरूलाई चाहिँ मैले हेरेर साथ दिइरहेको छु, भिडियो बनाएर साथ दिइरहेको छु होइन। एकदमै राम्रो नाचिराख्नु भएको छ। मैले त कता कता यता आएदेखि नाच्न पनि बिर्सेँ जस्तो फिल भइरहेको हो। एकदमै रमाइलो भयो 2024को दशैं। यो चाहिँ मेरो प्रदेशमा दोस्रो वर्षको भनौँ दशैं हो। पहिलो वर्षमा आएको थिएँ भर्खर, अनि अहिले चाहिँ एक वर्ष भइसक्यो र पनि रमाइलो भएको छ, एकदम रमाइलो भएको छ। दाईहरू नाचिराख्नु भएको छ, अनि मैले चाहिँ हेरिरहेको छु, भिडियो बनाइरहेको छु है। एकदम खुसी लाग्छ यसरी नेपालीहरू चाडपर्वमा एकै ठाउँमा भेला भएर रमाइलो गर्न पाउँदा। Thank you so much. मेरो भिडियो यति नै हो।